नमस्कार। एउटा जापान इमिग्रेसनसँग सम्बन्धित एउटा समाचार। जापानले अध्यागमन नियममा परिवर्तन गर्न लागेको छ। अध्यागमन नियमलाई परिवर्तन चाहिँ विशेष गरी शरणार्थी आवेदकहरूमा केन्द्रित रहेको छ। यो चाहिँ श्रीलङ्काको एकजना महिलाको जापानको बन्दीगृहमा निधन भएपछि अघिल्लो पटक नै ल्याउन प्रयास गरिएको थियो, तर त्यसको चर्को विरोध भए पछाडि चाहिँ त्यसलाई स्थगित गरिएको र हाल त्यसलाई थोरै संशोधन गरेर परिमार्जनसहित आउन लागेको छ। परिमार्जन गरिए पछाडि आउन लागेको विधेयक चाहिँ अहिले संसदमा छलफलमा छ र छलफलमा मुख्यतया जापानमा अब शरणार्थी आवेदन दिने व्यक्तिहरूले दुई पटकभन्दा बढी दिन नपाउने, दुई पटकसम्ममा स्वीकृत भएन भने चाहिँ उनीहरूलाई स्वत देशबाट फिर्ता अर्थात् जापानबाट निष्कासन गर्ने भन्ने चाहिँ मुख्य बुँदा छ। त्यसबाहेक भर्खरै मात्र सार्वजनिक भएको तर यो लागू पुष्टि वा अन्य नभइसकेको कुरा चाहिँ जापानले अध्यागमन नियममा परिवर्तन गर्दै जापानमा बालबालिकाहरूसँगै भएका परिवारहरूले जो शरणार्थी आवेदन दिन्छन् उनीहरूलाई चाहिँ निष्कासन वा निर्वासन जापानबाट बाहिर निकाल्नको लागि चाहिँ नरम नीति अपनाउने भन्ने खबरहरू पनि आएका छन्। त्यो खबर अनुसार चाहिँ अब जापानमा रहेका बालबालिकाका परिवारहरूले शरणार्थी आवेदन दिएका छन्, तर उनीहरूलाई दुई पटक पुरा भइसके पनि जापानबाट निष्कासन गर्नुपर्ने अवस्थामा चाहिँ जापानमा अध्ययनरत छन् उनीहरूका बालबालिका वा जापानमै रहन चाहने अवस्था छ भने चाहिँ त्यसमा केही नरम नीति लिने हो कि भन्ने जापानका विभिन्न प्रमुख मिडियाहरूले खबर प्रकाशित गरेका छन्। अनि त्यो बाहेक चाहिँ जापानले शरणार्थी आवेदनसँग अन्य विषयहरूलाई चाहिँ कडाइ गरेको छ, जस्तो कि पहिलोपटक आवेदन दिँदा स्वीकृत भए ठिकै छ, तर यदि त्यसमा केही मिलेन भने दोस्रो पटक फेरि आवेदन दिन पाइन्छ। दोस्रो पटक आवेदन दिँदा चाहिँ यदि स्वीकृत भएन भने चाहिँ स्वत तेस्रो पटकबाट शरणार्थीको आवेदन दिन नपाउने भन्ने नियम लागू गर्न चाहेको छ। सत्ताधारी दलले लिबरल डेमोक्रेटिक पार्टी र कोमेइतो पार्टी चाहिँ यसमा सकारात्मक भए पनि विपक्षी गठबन्धनले चाहिँ फेरि त्यसमा थोरै संशोधन प्रस्ताव राखेको छ। उसले त्यसको लागि चाहिँ एउटा छुट्टै समिति गठन गर्नुपर्ने भन्ने वा इकाइ गठन गर्नुपर्ने भन्ने आफ्नो कुरा राखेको छ। अब यो लागू भइसकेको छैन, तर लागू भएपछि वा पारित भए पछाडि चाहिँ यसमा मतदान गर्नको लागि कोमेइतो पार्टीले आफ्नो माग राखेको छ। अब कस्तो नीति आउँछ त्यो हेर्न बाँकी छ। जापान बारेको इमिग्रेसन वा आप्रवासन र जापान प्रवेश वा भिजासँग सम्बन्धित अन्य जानकारीहरू पनि japansamachar.com को वेबसाइटमा प्राथमिकताका साथ प्रकाशित गर्ने गरेका छौँ। साथै हामीसँग फेसबुक, टिकटक, ट्विटर, युट्युबमा पनि जोडिएर ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ जापानको टोकियो स्थित अध्यागमन वा इमिग्रेसन ब्युरोबाट खिचिएको हो। टोकियो इमिग्रेसनबाट अन्य थप जानकारीका लागि हामीसँग जोडिन सक्नुहुन्छ। साथै आफ्नो मोबाइलको प्ले स्टोर वा एप स्टोरमा गएर JAPAN SAMACHAR Japan समाचार हानेर जापान समाचारको लोगो देखिएको एप्लिकेसन डाउनलोड गर्नुभयो भने 24 घण्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ।